संसदको शपथ ग्रहणपछि रवि लामिछानेले भने, सरकारको नेतृत्व हामीले गर्न सक्ने सम्भावनाबारे पनि छलफल गरिरहेका छौँ। देशमै रोजगारी भए घरेलु काम गर्न नेपाली महिला परदेश जाने थिएनन्, अब रोजगारको सिर्जना गर्छौँ। संसदीय दलको नेता छान्नु अघि पदाधिकारी बैठक बस्दै नेकपा माओवादी केन्द्रको आइतबार निर्वाचन। बागमतीमा को बन्ला काङ्ग्रेस संसदीय दलको नेता? महेन्द्र राई यादवको शपथ शुक्रबार बिहान हुने। यस्तो देखियो शपथ समारोहमा। सरकार गठनका विषयमा दलहरूबीच छलफल भएको छैन, माधव कुमार नेपालको भनाई। सर्लाहीमा आगो ताप्ने क्रममा जलेर एक महिलाको ज्यान गयो। हाम्रो मत प्रतिपक्षको हो, बहुमत नपुगे अनिर्णयको बन्दी बन्दैनौ, रवि लामिछाने। नयाँ सरकारको प्राथमिकता देशको आर्थिक विकासमा केन्द्रित हुनुपर्छ, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नयाँ सांसदले परिवर्तनको संकेत दिएको छ, उपेन्द्र यादव। अतिरिक्त स्वास्थ्य सचिव बडुवामा डा श्रेष्ठ देवकोटा र बराकोटीको सिफारिस। निर्वाचन प्रणालीमा आवश्यक सुधार गरिने। शपथ ग्रहणकै क्रममा फेरि भयो एमाले अध्यक्ष ओली र प्रचण्डबीच जम्का भेट र काने खुसी। ओली र प्रचण्डको लगातार दोस्रो भेटले राजनीतिमा नयाँ तरङ्ग। के सम्भव होला त वाम एकता? यस्तो छ रणनीति, भित्रभित्रै खिचडी पाकेको आरोप। सरकार हाम्रो प्राथमिकता होइन, आवश्यकता भयो भने त्यही बेला छलफल हुन्छ, राजेन्द्र लिगदेलको भनाई। प्रचण्डलाई प्रश्न, सुरुमा प्रधानमन्त्री तपाईकी शेरबहादुर देउबा। माओवादी संसदीय दल उपनेतामा वर्षमान पुन र जनार्दन शर्माको दावी। माओवादी अध्यक्ष प्रचण्डको खुलासा, गठबन्धनको सरकार बन्छ, ढुक्क हुनुहोस्, नेतृत्वबारे छलफल हुँदै भ्रष्टाचार र हत्या अभियोग खेपिरहेकाले पनि लिए शपथ। युवा नेताहरूले अब के गर्लान् संसदमा, ज्ञानेन्द्र शाहीले दिए यस्तो चेतावनी। सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर। सन्दीप लामिछानेको पुनरावेदन पेशी आज, के आउला निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछानेको पुनरावेदन मुद्दामा आज पेशी तोकियो। वकिल भन्छन् यस्तो धरोटीमा छुट्न सक्ने सम्भावना कति। संसदीय दलको निर्वाचनमा हारेका गगन थापाले गरे सरकारमा नजाने घोषणा, कुनै पनि मन्त्री नखाने, पार्टीभित्रै रहेर काम गर्ने तर मन्त्री बन्न देखिए अनिच्छुक। विश्वप्रकाश शर्मा पनि सरकारमा नजाने घोषणा। जनार्दन शर्मा भन्छन् प्रचण्ड प्रधानमन्त्री, रामचन्द्र पौडेल वा माधवकुमार नेपाल मध्ये एकजना राष्ट्रपति। श्रीमतीलाई अँगालो हालेको देखेपछि शिक्षकको हत्या, छाती र मुखमा हानेका थिए मुक्का। चार शोभराज आज छुट्ने। राष्ट्रपति भण्डारीले सिद्ध बाबाको दर्शन गरिन्। तिर्बिका क्याम्पसले 22 दिनसम्म हिउँदे बिदा दिन पाउने। धनुषामा सवारी दुर्घटना, 2 जनाको मृत्यु। बैतडीमा शिक्षकको हत्या, विष्ट र युवती कनेक्सन एकै होस्टेलमा बस्थे। हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान प्रभावित। भरतपुर महानगरपालिका यी स्थानमा पार्किङ र हर्न बजाउन अबदेखि निषेध। म्याग्दीको बेनीमा सार्वजनिक जग्गा अतिक्रमण, गोठीको जग्गामा घर टहरा, महानगरले भत्काउने तयारी। एक शिक्षकको भरमा चलिरहेको छ यस्तो विद्यालय। फागुनभित्र इम्पोस्ट नम्बर नराखे सरकारी सवारी साधनलाई कारवाही गरिने। र अन्तत आज 274 सांसदले खाए शपथ। ज्ञानेन्द्र शाही र रवि लामिछानेको छुट्टै बोली, जुन शब्दले राजनीतिक दलका बुढा नेताहरू आत्तिए। करेन्ट लगाएर पत्नीको हत्या घटना लुकाउन बलेरोले किचियो। अबको प्रधानमन्त्रीको बहस सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नवनिर्वाचित संघीय सांसदहरूले शपथ ग्रहण गरेका छन्। नवनिर्वाचित 275 सांसद मध्ये ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज 274 सांसदलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। ज्येष्ठ सदस्य जबरालाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बुधबार शपथ गराएकी थिइन्। सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले 26 जना सांसदले विभिन्न 14वटा मातृभाषामा शपथ ग्रहण गरेको जानकारी दिएका छन्। बाँकी सांसदले नेपाली भाषामा शपथ ग्रहण गरेका हुन्। नेकपा एमालेका सांसद सराज अहमद आरुकीले उर्दूमा, नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले तामाङमा र सांसद दुर्गा राईले कोइयु मातृभाषामा शपथ ग्रहण गरेका छन्। त्यसैगरी जनता समाजवादी पार्टीका सांसदहरू प्रदीप यादव र रामसहायक यादवले भोजपुरी, रन्जु कुमारी झाले मैथिलीमा शपथ ग्रहण गरेको सहायक प्रवक्ता धमलाले जानकारी दिएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद कान्तिका सेजुवालले खस भाषा र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू अरुण कुमार चौधरी, रञ्जिता श्रेष्ठ चौधरी, गङ्गाराम चौधरी डरोलाले थारू भाषामा शपथ ग्रहण गरेका छन्। साथै स्वतन्त्र सांसदहरू लालबिल चौधरीले थारू र किरण कुमार शाहले संस्कृत भाषामा शपथ ग्रहण गरेका छन्। त्यसैगरी जनमत पार्टीका सांसदहरू विनिता कुमारी सिंह, चन्द्रकान्त राउत, अनिता देवी मधेसी भाषा र सोनु मुर्मुले सन्याली भाषामा शपथ ग्रहण गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सुमना श्रेष्ठले नेपाल भाषा, मनिष झाले मैथिली, लक्ष्मी तिवारीले अवधि, अशोक कुमार चौधरीले थारू र असीम शाहले नेपाली र मुस्लिममा शपथ लिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसदहरू मिना तामाङ र सूर्यमान तामाङ दोङले तामाङमा शपथ लिएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित भएका सांसदहरू महेन्द्र राय यादवले हिन्दीमा, रूपा सोसी चौधरीले थारू र उमरावती देवी यादवले भोजपुरीमा शपथ खाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बैतडीमा शिक्षकको हत्या गरेको आरोपमा पक्राउ परेका बोहरा दम्पतिलाई प्रहरीले सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरेर जिल्ला प्रहरी कार्यालय बैतडीले अभियुक्त दयलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार सुर्नया गाउँपालिका 2 ग्वानी घर भई पाटन स्थित कृष्ण माविका शिक्षक विष्टको हत्या आरोपमा प्रहरीले पुरचौडी नगरपालिका 3 न्वादेउकी विमला बोहरा र उनका श्रीमान प्रजा बोहरालाई पक्राउ गरेको थियो। हिजो उनीहरूलाई पक्राउ गरिएकोमा आज प्रहरीले सार्वजनिक गरेको छ। विमला बोहरा कृष्ण मावि पाटनको छात्रावासमा बसेर अध्ययन गर्दै आएकी थिइन् भने उनी कृष्ण माविमा कम्प्युटर डिप्लोमा अध्ययन गरेकी थिइन्। पौष 1 गते राति शिक्षक विष्टले विमला बोहरामाथि अभद्र व्यवहार गरेको र त्यसपछि आफूले उनको हत्या गरेको प्रजाले स्वीकार गरेको प्रहरीले जनाएको छ। पुस 1 गते राति विमला बोहरा शौचालय जान्छु भनेर बाहिर निस्केकी रहेछन्, तर ढिलो गरेपछि प्रजापतिले खोजी गर्दा शिक्षक विष्टले अङ्गालोमा देखेछन्। त्यसपछि प्रजाले विष्टलाई मुक्का हानेर ढलाएको बताएका छन्। प्रजाले विष्टको छाती र मुखमा हानेको जिकिर गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले भने त्यस्तै छात्रावासमै हत्या गरेका विष्टको शवलाई घटना लुकाउन छात्रावासको पछाडि दुवैजना मिलेर फालेको प्रहरीको अनुसन्धानले देखाएको छ। घटनाका अभियुक्तमाथि 10 दिनको म्याद थपेर अनुसन्धान हुने प्रहरीले जनाएको छ। शिक्षक विष्टको शव पुस 2 गते दिउँसो फेला परेको थियो। मृतकका आफन्तले उनको हत्या भएको आशंका गरेपछि प्रहरीले घटनाको अनुसन्धान थालेको हो। सो घटनाको अनुसन्धानका लागि सीआईबीको टोली समेत बैतडीमा पुगेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको सरकार अहिलेकै गठबन्धनबाट हुने बताएका छन्। प्रतिनिधि सभा सदस्यका रूपमा बिहिबार शपथ ग्रहण गरेपछि संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै दाहालले गठबन्धन सहज रूपमा अगाडि बढेकाले अब सरकार पनि गठबन्धनबाटै हुने जिकिर गरेका हुन्। माओवादीले एमालेसँग मिलेर सरकार बनाउने चर्चा भइरहेका बेला दाहालले प्रतिनिधि सभाको सदस्य भएकै दिन गठबन्धनले निरन्तरता पाउने बताएका छन्। उनले भने सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। सङ्घ प्रदेश र स्थानीय तहको चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो। आज शपथ ग्रहण पनि बडो राम्रोसँग भयो। उत्साहको वातावरण बन्यो। सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्नेछ। सरकार गठनका लागि गठबन्धन फेरिन्छ कि फेरिँदैन भन्ने प्रश्नमा दाहालले भने यही गठबन्धनले सरकार बनाउनेछ। कसको नेतृत्वमा अबको सरकार बन्ने भन्ने विषयमा दाहालले ठोस जवाब दिएका छैनन्। प्रधानमन्त्रीमा आफ्नो समेत दावी पेश गरिरहेका दाहालले सरकारको नेतृत्व बारेमा छलफल भइरहेको जानकारी दिएका छन्। सुरुमा प्रधानमन्त्री तपाई हो कि देउवा भन्ने प्रश्नमा जवाब दिँदै प्रचण्डले भने हामी सल्लाह गर्दैछौँ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी सरकारको नेतृत्वमा आफ्नो पार्टीको पनि दाबी रहने संकेत गरेका छन्। उनी सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्ने सम्भावनाबारे पनि छलफल गरिरहेको बताएका हुन्। आज सांसदको शपथ ग्रहण समारोहमा जाने क्रममा पत्रकारहरूले लामिछानेलाई घेरेर विभिन्न प्रश्न सोधेका थिए। आफ्नो नागरिकता र पासपोर्टका विषयमा सोधिएको प्रश्नमा उनले यी विषय न्यायालयमा रहेको भन्दै बोल्न मानेन। राजनीतिक प्रश्नको चाहिँ खुलेर जवाब दिए। लामिछानेलाई ठूला दलका पुरानै नेताले नेतृत्व गर्ने अवस्थामा रासोपा सरकारमा जान्छ कि जाँदैन भनेर सोधिएको थियो। उनले त्यस्तो सम्भावनालाई इन्कार गरेनन्। उनले भने, आम नागरिकले मत दिएर विश्वास गरेर उहाँहरूलाई जिताइसकेपछि हामीले जनमतको कदर नगर्ने कुरा आउँदैन। यद्यपि आफ्नै पार्टीले सरकारको नेतृत्व गर्ने भित्री चाहना पनि लामिछानेले प्रकट गरेका छन्। उनले थपे, अबको छलफल कुन ढङ्गले अगाडि बढ्छ भन्न सकिन। हामीलाई सरकार बनाउन पुग्ने जनमत त छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिपक्षमा चौथो ठूलो दलको हैसियतमा कुनै ढङ्गबाट हामीले नै नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्नेलाई पनि छलफलको विषय बनाएका छौँ। बाँकी हेर्दैछौँ। यद्यपि जनमतका आधारमा ठूला राजनीतिक दलले नै सरकार चलाउने पहिलो हक राख्ने उनको भनाइ छ। राजनीतिक दलहरू अन्यायको बन्दी बन्नु नहुने लामिछानेले जोड दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको स्वागत तथा सम्मानमा संघीय संसद सचिवालयले जलपान समारोहको आयोजना गरेको छ। नवनिर्वाचित सांसदहरूको शपथ सके लगतै नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सचिवालयले जलपान समारोह आयोजना गरेको थियो। जलपान समारोहमा सबै दलका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। समारोहमा शीर्ष नेताहरूबीच सौहार्दपूर्ण ढङ्गले वार्तालाप समेत भएको देखिन्थ्यो। जलपान समारोहमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै सोफामा देखिन्थे। प्रधानमन्त्री शेरबहादुर देउवा पनि लहरै बसेका थिए। अध्यक्षद्वय ओली र दाहालबीच सौहार्दपूर्ण रूपमा वार्तालाप भएको बताइएको छ। यसअघि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानुन बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। तर आज पनि माओवादी अध्यक्ष प्रचण्ड र केपी शर्मा ओलीको वार्ताले भित्रभित्रै खिचडी पाकिरहेको आशंका गर्न थालिएको छ। साथै आउनुहोस् अब सन्दीप लामिछाने प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश विरुद्ध पुनरावेदनको पेशी सरेको छ। आज उच्च अदालत पाटनमा आजका लागि पेशी तोकिए पनि सन्दीप पक्षकै कानुन व्यवसायीले निवेदन दिएर पेशी सारेका हुन्। जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन निवेदन दिएका थिए। सर्वोच्च बारको अधिवेशनमा कानुन व्यवसायीहरू व्यस्त हुने भएपछि आजको पेशी हटाइएको सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। वरिष्ठज्यूहरू सर्वोच्च बारको अधिवेशनमा व्यस्त हुने भएपछि आजको पेशी हटाइएको छ। घिमिरेले भने अब अर्को बिहिबार सुनाइ हुनेछ। सन्दीपको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सविता भण्डारी लगायतका वकिलहरू सर्वोच्च बारको अधिवेशनमा सहभागी हुने भएका हुन्। नाबालिग किशोरीलाई जबरजस्ती बलात्कारको अभियोगमा थुनामा पठाइएका लामिछानेका कानुन व्यवसायीले गत मङ्सिर 29 गते पुनरावेदन दर्ता गराएका थिए। पीडित भनेकी किशोरीको दुईवटा जन्मदर्ता रहेको र उनी नाबालिग नभएको भन्दै अदालतमा प्रमाण पेश गरेका छन्। अदालतले त्यसबारे सम्बन्धित कार्यालयबाट प्रमाण समेत झिकाइसकेको छ। तिनै दोहोरो कागजका आधारमा पीडित नाबालिग नरहेको र लामिछानेले जबरजस्ती करणी पनि नगरेको दावीसहित उनी पछि उच्च अदालत पुगेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू सरकारमा सहभागी नहुने बताएका छन्। बुधबार संसदीय दलको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवासँग पराजित भएपछि महामन्त्री थापाले सञ्चारकर्मीमाझ यस्तो बताएका हुन्। आफ्नो प्रयास भने पार्टी संसदीय दलको नेता बन्न नै केन्द्रित हुने उनको भनाइ थियो। महामन्त्री थापाले पार्टीको महामन्त्री र सांसदको रूपमा आफू काम गर्ने स्पष्ट पारेका छन्। उनले पार्टी संसदीय दलको नेता नयाँ पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको र त्यसमा प्रयास जारी राख्ने पनि बताएका छन्। महामन्त्री थापाले संसदीय दलको निर्वाचनको परिणाम अपेक्षाकृत नरहेको उल्लेख गर्दै त्यसबाट आफू निराश नहुने पनि प्रश्न पारेका छन्। महामन्त्री थापाले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बाटो खुला भएको समेत बताएका छन्। उनले सरकारको आलोपालोको कुरा र राष्ट्रपति लगायतका पदहरूको बाँडफाँडको विषयमा पार्टी र संसदीय दलभित्र खुला छलफलका लागि निर्णय नभए आफूहरूलाई मान्य नहुने स्पष्ट पारेका छन्। पार्टीको संसदीय दल र पार्टीको सम्बन्धित कमिटीमा निर्णय गरेर मात्रै सरकारको आलोपालो, राष्ट्रपति लगायतका पदहरूको बाँडफाँडको विषयलाई पारदर्शी ढङ्गले टुङ्गाउनु पर्ने उल्लेख गर्दै महामन्त्री थापाले त्यस्ता निर्णयलाई व्यक्तिगत तवरले अगाडि बढाए मान्न नसकिने चेतावनी दिएका छन्। उनले भने, नेपाली काङ्ग्रेस संसदको ठूलो पार्टी भएको र गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले आज संसदीय दलको निर्वाचन सँगसँगै अब हामी नेतृत्वमा सरकार बनाउने कुरा औपचारिक रूपमा प्रारम्भ हुन्छ नै। दुईवटा कुरा यस समयमा म प्रश्न भन्न चाहन्छु। एउटा कुरा नेपाली काङ्ग्रेस संसदीय दलको नेताले नै यसको पहल गर्ने हो। नेपाली काङ्ग्रेसले गर्ने कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिको सन्दर्भमा होस्, ती कुनै पनि कुराहरू पारदर्शी भएनन् भने, सम्बन्धित कमिटीहरूभित्र छलफल भएनन् भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुन्छ। भोलि नेपाली काङ्ग्रेसले धोका दियो भनेर बोल्न पाउनुहुन्न कसैले पनि, संसदीय दलको नेताले नै निर्णय गर्ने हो। महामन्त्री थापाले नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि आजैबाट पहल गर्नुपर्ने धारणा राखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर प्रहरीका सही लोकनाथ चुडालले नगर प्रहरीको नेतृत्वप्रति असन्तुष्ट जनाउँदै मंगलबार पदबाट राजीनामा दिए। चुडालको राजीनामासँगै महानगर प्रहरीभित्रको विवाद सतहमा आयो। चुडालले राजीनामा बुझाए पनि स्वीकृत भने भएको छैन। मेयर बालेन्द्र शाहको प्रिय पात्र मानिने महानगर प्रहरी प्रमुख एसपी राजु नाथ पाण्डेले आफूभन्दा मुनिका कर्मचारीमाथि अत्याचार गरेको आरोप छ। पाण्डेले गत भदौमा प्रमुखको जिम्मेवारी पाएका थिए। महानगर प्रहरीमा पाण्डेको आगमनसँगै महानगर व्यवस्थित भएको चर्चा समेत हुन थालेको छ। फुटपाथ व्यवस्थापन, पार्किङ, अन्डरग्राउन्ड खाली गराउने लगायत क्षेत्रमा राम्रो काम भएको भन्दै चर्चा पाएका पाण्डेले आफ्नै कर्मचारीमाथि अत्याचार गरेको आरोप खेपेका छन्। उनी आएसँगै अव्यवस्थित घर टहरा हटाउने कामलाई निरन्तरता दिइरहेका छन्। तर यता आफूभन्दा जुनियर कर्मचारीमाथि अत्याचार गरेको भन्दै कनिष्ठ राजीनामा नै दिएका छन्। 30 वर्ष महानगरको नगर प्रहरी सेवामा कार्यरत सही चुडालले महानगर प्रशासनलाई राजीनामा पत्र बुझाएका छन्। अन्य तल्ला तहमा कार्यरत नगर प्रहरी समेत नेतृत्वसँग असन्तुष्ट रहेको अभिव्यक्ति दिइरहेका छन्। नगर प्रहरीमा सेवा गर्न थालेको 30 वर्षमा जसभन्दा अपजस बढी बेहोर्नु परेको उनको तर्क छ। उनले भने, तल्ला तहका प्रहरीको गुनासो समस्या नसुन्ने, काम गर्न नसके बिदा बस भन्ने जस्ता गैर जिम्मेवार जवाब दिन्छन्। तल्ला तहका प्रहरीको न्यायका लागि आफूले राजीनामा दिन बाध्य भएको उनको भनाइ छ।